यहाँ फ्याल्दै त्यहाँदेखि यहाँ ल्याउनु पर्यो नि त, त्यहाँदेखि हार लाउँदै गर्दैछु। भर्खर यति भर्खर सुरु मात्रै हुँदैछ। लगाइसकेँ मैले दाउराको हार आफै ओसार्दै। तुम्मा चाहिँ दोकान गएर आउनुभएको अरे। ए दोकान त होइन, बोजूकोमा होइन,
दोकान पनि गएन।
ए जानुभयो? अनि थियो र पर्मिला दिदी? तुम्मा चाहिँ भुइँमा बसेर चिया खानुहुँदैछ। तुम्माको घरमा त हो चाहिँ पिरा छ नि त, हाम्रोमा चाहिँ पिरै छैन, चियर मात्रै छ। बुढापाकालाई चाहिँ बस्नै अप्ठ्यारो हुन्छ।
हामीले बाटोमा रोपेको निरकमल तलतिर पनि फुलिरहेको छ। यो बाटोको साइड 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 हुन्छ, साइड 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 रोपेको थियौँ क्या हामीले यो। तर कति बाँच्यो कति बाँचेन होइन। यो त चट्टै काट्यो, गाड्दाखेरि आइहाल्दो रहेछ नि त। अब यसपालि यसलाई
यस्तो अग्लो छ नि साथीहरू, यत्रो अग्लो छ अग्लो। यहाँ मदन सर चाहिँ यस्तो रुखको टुप्पोमा हुनुहुन्छ।
गुर्बे थिएछ नि त यहाँनिर चाहिँ। गुर्बे सर्प चाहिँ हामी प्रायः मार्छौँ, अलिक विषालु हुन्छ पहाडको सर्पहरूमध्येमा गुर्बे चाहिँ। फेरि त्यो कस्तो हुन्छ भने एक ठाउँ बसिरहन्छ होइन।
हेलो साथीहरू, नमस्ते, स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज पनि म केही भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियो चाहिँ खासै त्यस्तो कहीँ जाने केही टाढो जाने चाहिँ होइन, यहीँ हाम्रो भिडियोमा प्रायः हाम्रो दैनिकी नै प्रस्तुत हुन्छ। आज पनि म त्यही दैनिकी देखाउँदैछु। आज म घरमा एक्लै छु। हजुरहरूलाई थाहै छ मदन सर टिचिङ गर्नुहुन्छ, उहाँ बिहान 9, 9:30तिर स्कुल जानुहुन्छ, नानी पनि स्कुलतिर गइसक्यो। अन्त दिउँसो प्रायः म घरमा एक्लै नै हुन्छु, शनिबार मात्रै हामी सबै परिवारसँगै हुन्छौँ। अन्त अब दिनमा के बिहानभरि पानी आयो साथीहरू, पानी कस्तो थियो, मौसम एकदम हुस्सै पानी थियो। अहिले आएर चाहिँ मौसम अलिकति खुलेको छ। अन्त यो खुलेको बेला चाहिँ हजुरहरूलाई केही दृश्यहरू देखाउनु पर्यो भनेर मैले भिडियो अन गरेको छु। कृपया म के गर्छु कसो के के देखाउँछु हजुरहरू अन्तिमसम्म हेरिदिनु हुन अनुरोध गर्दै म भिडियो सुरु गर्छु। अस्ति चिरेको दाउरा हेर्नुहोस् न साथीहरू, यहाँ भिजिराखेको छ। दुईजना भाइहरू आएर चिरी चाहिँ दिनुभयो, तर यो हामीले हार लाउनु भ्याइराखेको छौँ न, यहाँ मिलाएर राख्नुपर्ने हो। म जानेर सकेँ भने चाहिँ आज म यो दाउरा हार लाउँछु, जानेछु भने कोसिस चाहिँ गर्छु, तपाईँहरूलाई त्यो भिडियो पनि देखाउँछु। तर जानिनँ भने चाहिँ म नलाउने, अरू के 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 काम गर्ने हो। तर म यहाँ यो दाउरा हार लाउनुलाई कोसिस गर्छु है साथीहरू। अब म हार सुरु गरेँ साथीहरू मैले दाउराको। म त ढले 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 ढले, पहिला त यहाँ फ्याल्नु पर्ने हो, एक्लैलाई त साह्रो पर्ने रहेछ दाउरा फ्याल्दै लाउँदै। मेरो रहर हो नि यो। ओ भिजिसक्यो नि त साथीहरू, अस्ति चिरेको दाउरा यहाँ पानीले भिजेको भिजेकै, यसलाई त अब ओतमा राख्नु पर्यो। त्यही भएर म चाहिँ यहाँ कोसिस गर्दैछु। भर्खर सुरु मात्रै हुँदैछ, यहाँ यति ओसारेको छु। अब यो लाउँछु फेरि ओसार्छु। मौसम फेरि बिग्रियो साथीहरू, हुस्से आउनु थालिगयो। हिजो लुगा धोएको थिएँ र अहिले निकालेको, घाम लागे जस्तो लागेर भएर फेरि हुस्से सुरु भयो। बर्खा चाहिँ यस्तै यस्तै हो।
यत्रो छ साथीहरू। यहाँ म चाहिँ पहिला यहाँ फ्याल्दै त्यहाँदेखि यहाँ ल्याउनु पऱ्यो नि त, त्यहाँदेखि हार लाउँदै गर्दैछु। भर्खर यति भर्खर सुरु मात्रै हुँदैछ। आज त एक हार चाहिँ हुने रहेछ क्या हौ। यति लगाइसकेँ मैले दाउराको हार आफै ओसार्दै। तुम्मा चाहिँ दोकान गएर आउनुभएको अरे। ए दोकान त होइन, गोजुकोमा होइन?
दोकान पनि गयो।
ए जानुभयो? अनि थियो र परिणा दिदी?
होइन, यसो बेडी ल्याउनु उसकोमा टाढो
ए ए तुम्मा पनि आउनुभएछ। यहाँ हार लड्छ कि लड्दैन, भयो कि भएन भनेर तुम्मालाई सोधेको भयो भन्दै हुनुहुन्छ।
यता ल्याऊ त। जान्दा त भिडियो गर्नु।
आमा पनि पठाउँथेँ नि, बाबा पनि गयो होला अक्षदा, नभनी पो जानुभएछ। हामी चाहिँ चिया खानु जाँदैछौँ। तुम्मा आएछ र साथी तुम्मा पछाडि पछाडि आउनु हुँदैछ। मैले बोलाएको चिया खाएर जानु न तुम्मा।
कुखुरा सबै बन्धनमा छ, स्याहारले लान्छ भनेर अब यो घाममा एकछिन छोड्नु पर्ने।
र त सातो
खोइ सुँगुर काटेको मोबाइल छ?
मेरो मोबाइल बिग्रियो, राम्रो हो उसले लगिहाल्नुहुन्छ स्कुल।
ए
मेरो बिग्रियो नि हौ, एउटा फोन हर्जै भयो।
ए आया, यहाँ भुइँमा पर्छ। कस्तो खुट्टा आयो कारक, कस्तो जोर आएको जस्तो, यस्तो सबै दुख्छ।
अप्ठ्यारो छ। ढाड दुख्छ, ढाड दुख्यो भने त फेरि म केही नै गर्नु
ल हाम्रो पनि त घाँस निकाल्नु पर्ने, बुढो नहुँदा दुईजनाले गर्छ।
एक्लै त हो यो हुँदैन हौ नि, अल्छी हुन्छ नि।
अल्छी त नि म सन्चोको त अल्छी त लाग्छ नि। यस्तो राम्रो दिनमा त्यो अलिअलि निकाल्दै टाढो पकाउँदैछु।
चिया पाक्दैछ हामी दुईजनाको यहाँ चिया खाँदैछौँ हामी चाहिँ यहाँ दुधको चिया। एक्लै भएर यहाँ साथी पनि खोजेको मैले तुम्मालाई। तुम्मा चाहिँ भुइँमा बसेर चिया खानुहुँदैछ। तुम्माको घरमा त हो चाहिँ पिरा छ नि त, हाम्रोमा चाहिँ पिरै छैन, चियर मात्रै छ। बुढापाकालाई चाहिँ बस्नै अप्ठ्यारो हुन्छ। त्यही भएर तुम्मा चाहिँ यहाँ चिया खानुहुँदैछ। म यहाँ खाँदैछु। यी मेरो चिया यहाँ छ। चिया खाएर फेरि दाउराहरू लाउनु गएको म चाहिँ। अब एकछिन दाउरै हार लाउने, त्यस पछाडि चाहिँ के के गर्छु अन्त हुन्छ। आमा डल्लै छ नि, 3 दिन चाहिँ लाग्ने रहेछ मलाई यही पाराले हो भने।
सबै अचार साह्रो पर्छ।
र त तुम्मा चाहिँ जानुभयो साथीहरू, ऊ पर पुग्नुभयो। चिया खाएर तुम्मा चाहिँ घरतिर जानुभयो। अब म चाहिँ एकछिन दाउराहरू लाउँछु। अब यो फेरि फ्याल्छु, यहाँ फ्याल्छु पहिला, त्यहाँबाट फेरि हार लाउँछु। मौसम चाहिँ हेर्नै साथीहरू, बिहान चाहिँ कस्तो उग्रेको थियो, अब उग्रिने रहेछ, घाम लाग्ने रहेछ जस्तो लागेको थियो, तर फेरि मौसम बिग्रियो। बर्खामा चाहिँ यसरी नै झुक्काउँछ। कस्तो हुस्से लागिरहेको छ, पानी नै चाहिँ परेको छैन। म चाहिँ यहाँ हार लाउँदैछु। यति चाहिँ लगाइसकेँ मैले ओसार्दै, अझै निकै बाँकी छ। हार चाहिँ एक हार चाहिँ माथि नै पुऱ्याइसकेँ, तर यो अडिने हो कि लड्ने हो त्यो चाहिँ मलाई थाहा छैन। दाउराको हार चाहिँ यति लगाइसकेँ।
आमामा ल मौसम चाहिँ यस्तो छ। दिपाले हार लाउँदो रहेछ म स्कुलबाट आउँदाखेरि चाहिँ,
मेरो हार
तर हार चाहिँ अलिक बाङ्गो बाङ्गो भएछ। यता त्यो टाउको चाहिँ यतापट्टि दोब्रे छ क्या, त्यस्तो भएछ।
फर्स्टचोटि लगाएको
होस् छोडिदियो। अब पहिला पानी आउने भन्दा अगाडि घाँस लिएर आइहालौँ ल। भर्खर भर्खर स्कुलबाट आएको साथीहरू, मौसम यस्तो बिग्रिएको छ नि यताको। यहाँको एक्लैले यत्रो हार लगाएछ पो त उसले। अब यो छ एउटा हार लाउनु, भोलि त सिद्धिने रहेछ। त्यहाँबाट यो चाहिँ मुढा मुढै राखिदिनुपर्छ होला हौ
र त त्यो
ल, पछि चिरौँला।
यहाँ ए लिनाले त थाम्दैन रहेछ नि।
म होस् बिहान उयो गरिदिन्छु, किल्ला लगाइदिन्छु त्यहाँ ल।
अनि त्यो पानी रहँदा यो यता फ्यालिराख्यो भने चाहिँ पानी आउँदा पनि सजिलो हुने लाउनु।
बिहान। यो चाहिँ हाम्रो चोइटा, यो पनि टिप्नुपर्ने, बाटोमा सफा गर्नुपर्ने। यस्तो भइरहेको छ नि बेहाल।
यहाँबाट हेर्दा कति देख्छ, उँभोबाट हेर्दा फेरि यति जस्तो देख्छ हौ त।
दाउरा यहाँ निकै छ नि, एक हार त छ नि यहाँ।
अझै दुई हार दुई हार होला।
हो र? त्यहाँ त्यति मात्रै लाग्यो त त्यहाँको, यति नै जस्तो लागेन।
यताको पनि ताने, यहाँको पनि तानेको आधी
कता यताको र त छ नि अझै एक हार हुन्छ हौ यो।
हो।
त्यहाँदेखि यसको एक हार हुने रहेछ, 3 हार दाउरा हुने रहेछ। पोहोर त आधा आधा 2 हार त थियो है। यति थियो हाम्रो दाउरा। अब योपालि चाहिँ अब यसपालि बाल्ने दाउराहरू त यतातिर यो चिर्नुपर्ने यहाँ छ, यो मुढा मुढै छ, यतातिर छ। यिनीहरू चाहिँ यसपालि बालिसक्नुपर्ने। अनि अब यति गरेपछि त यो सुकिहाल्छ नि, फेरि ओसमा हुन्छ, सुकिहाल्छ नि है। जाउँ हामी घाँस ल्याएर आइहालौँ ल।
तर मैले लगाएको हारले न धोका दियो।
त्यही त। अनि दिउँसो त आउनै पाइनँ नि, दिउँसो हाउस डिभिजनहरू के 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 गर्ने भनेर प्लानिङ गरियो कि।
ए
राम सरले पनि खाजा खानुहुन्न नि त।
ए
राम सरले खानुहुन्न नि, दुईजना बसिरह्यौँ। राम सरले चाहिँ एप्पलहरू ल्याउनु भएको थियो चाहिँ, ए भरे मात्रै देखेछ, देख्नु भएको छ, म्याडमले हालिदिनु भएको थिएछ हौ।
ए
ल यो मेरो आँगनको स्थिति यस्तो छ। यो चाहिँ आँगनको स्थिति
अघि डुम्नासँग पनि चिया खाएको
हो र आउनु भएको थियो।
दोकानबाट आएको अरे कि
ए अनि यहाँ चाहिँ यस्तै एकजना साथीले मलाई कस्तो मिठो कमेन्ट गरिदिनु भएको थियो क्या, हामी फुल त रोप्छौँ कस्तो नलेजै हुँदैन क्या हाम्रो। यसको नाम त हामी क्रिसमस क्याक्टस भन्थ्यौँ है, यो त कहाँ क्रिसमस क्याक्टस हो रहेछ। क्रिसमस क्याक्टस भनेको त डिसेम्बरमा फुल्ने होइन, डिसेम्बर होइन केमा पो जनवरी, ए
होइन डिसेम्बरै होला सायद,
अँ हो त्यो टाइममा जाडो महिनामा फुल्ने पो रहेछ त क्रिसमस क्याक्टस त। यसलाई त के पो भन्ने इस्टर होइन, इस्टर क्याक्टस भन्दो रहेछ, थाहा पनि थिएन मलाई त। उहाँले हामीलाई यो चाहिँ सम्झाइदिनु भयो क्या, यसरी नै फुलको नाम। अनि एकजना ए उहाँले नै अनि फेरि एउटा फुलको नाम पनि भन्नुभएको थियो, त्यो हामी निरकमल भन्थ्यौँ होइन, त्यसलाई नै होला सर साथीले के पो भन्नुभएको थियो, फेरि भनिदिनु होला है, म त बिर्सिहाल्छु, अथवा त्यो कमेन्टमा रि गरेर हेरौँ होला।
बिर्सिहाल्छु म त।
फुलको नामहरू बताइदिनुहुन्छ क्या कतिवटा, जस्तै यो यसको नाम पनि भनिदिनु भएको थियो अस्ति, यसको नाम त के भनिदिनु भएको थियो, फिङ्गर जेट प्लान्ट के के थियो यसको नाम, फिङ्गर जेट प्लान्ट होला होइन यसको नाम चाहिँ है, फिङ्गर जेट प्लान्ट यस्तो थियो होइन।
ए के हो यो? हुन्छ
नामहरू भनिदिनुहुन्छ नि त हामीलाई, कस्तो कति फाइदा पो हुँदो रहेछ क्या यो फुलहरू, आफूलाई त आउँदैन अनि भर्खर भर्खर त हामी त सुरु गर्दैछौँ, त्यो भएर फुलको नामहरू भनिदिनुहुन्छ, खुसी लाग्छ क्या। कमेन्ट गरिदिनुहुन्छ हामीलाई, सल्लाह दिनुहुन्छ, सुझाव दिनुहुन्छ होइन। लिटल नलेज is dangerous भन्छ नि, हामीमा चाहिँ लिटल नलेज छ क्या फुल सम्बन्धी, त्यो चाहिँ खतरनाक हुँदो रहेछ। अनि हामीले दिएको अब नाम एउटा कुरा भन्छौँ, अब कति नजान्नेले त्यही क्रिसमस क्याक्टसै भनिरहेको होला होइन। साथीहरूले मेरो भिडियो हेरेर कति साथीहरूले फुल भर्खर भर्खर रोप्नु सुरु गर्ने साथीहरू हामी जस्तै होला नि त, कति अनभिज्ञ भनेको लिटल नलेज भएको, म चाहिँ एकदमै लिटल नलेज भएको फुलमा चाहिँ। अनि उहाँहरूले भनिदिनु भएको थियो
किन रिक्सा ल्याउनु भएको?
के चाहिँ
रिक्सा किन ल्याउनु भएको?
यति रोप्नुको लागि त्यसको सानो बनसाई बनाउँ भनेर हौ ट्राई गरौँ। मलाई बनसाई प्लान्टहरू मनपर्छ नि त, पुरा गोड्ने बेला भइरहेको छ नि, यस्तो चाहिँ उखालिदिइहाल्नुपर्छ हेर है, यसले चाहिँ ढ्याप्पै ढाक्छ क्या, यस्तोले चाहिँ यस्तो नराम्रो हुन्छ। जाउँ घाँस लिएर आइहालौँ, भरे ढिलो हुन्छ फेरि पानी आउँछ क्या आज त।
हुन्छ
आज दिउँसो पानी आएन, बिहान आएको थियो, बिहान चाहिँ पानी आएर भिडियो अनै गरिनँ, दिपाले आफै अन गरेर स्टार्ट गरेको छ भिडियो। कस्तो छ है साथीहरू आजको, ट्राई गर्नु पऱ्यो नि त होइन। म अब स्कुलले गर्दा कति भ्याउँदिनँ, अनि उसलाई जिम्मा दिएको छ, अब चाहिँ उसले डेली जस्तो बनाउँछ, 50% नै बनाइदियो भने पनि मलाई हेल्प हुन्छ नि, अब हतार हुन्छ। ल अब हामी जान्छौँ घाँसतिर, अनि मात्रै चिया खाउँ ल। ल हात पखालिहाल। जाउँ। हामी यहाँ किचनभित्र छौँ। हाम्रो अस्त्र के भन्छ यसलाई, अस्त्र शस्त्र भन्छ होइन, अस्त्र शस्त्रहरू ठिक पार्दैछ कि हात हतियारहरू अब लडाइँमा जाने हो।
वस्त्र होला हौ, वस्त्र शस्त्र।
ए मेरो त ज्याकेट ऊ पर छ, ज्याकेट ल्याइदेऊ न, होस् छोडिदेऊ न त्यो त मेरो होइन रातो ज्याकेट।
ला काँटी त यो
अँ तिम्रो पिङ्क थियो नि। डाले घाँसहरू त यहाँ पनि छ नि साथीहरू, तर अब यो घर नजिकको चाहिँ अलिक पछि काट्ने हो। हामी चाहिँ अब ऊ पर जाने जङ्गलभित्र, अग्लो सबैभन्दा अग्लो मेरो जमिनमा पर्ने मध्येको चाहिँ सबभन्दा अग्लो दुधिलोको रुख छ क्या। हिजो पनि त्यहीँबाट ल्याएको, अस्ति पनि त्यहीँबाट ल्यायौँ, आज चाहिँ त्यसलाई फिनिस्ड गरेर ल्याउने हो। निकै अग्लो छ क्या त्यो चाहिँ, डर पनि लाग्छ उकालो चढ्नु। दिपाले पुरा नाम्लो लिएर आउँदैछ, हिँड लु अगाडि
म अगाडि हिँड्नु
जाने हो उकालो,
पटुकी कस्तै कस्तै जानु पर्यो।
घाँस बोक्ने ड्रेस हो नि त नि। ल लाग्दैछ उकालो, अघि पछि अघि पछि हुँदै यहाँ पर स्कुलदेखि उतापट्टि जमिनमा छ क्या जङ्गलको डाले चाहिँ तानिहाल्नुपर्छ क्या पछि कम्ती, त्यसले चाहिँ भिड गर्दैन होइन। अनि अम्लिसोहरू बढ्छ, भुइँघाँसहरू बढ्छ, अनि काट्नै अप्ठ्यारो हुन्छ क्या।
अबि गरेनले पनि छैन, गरेन
र त यहाँ भुइँभरि छ त, देख्यौ गरन्डेल पुरा फलेको छ है।
यसपालि फलेन।
फलेन लाग्यो हौ घाँसतिर गुरु। ए बेल साँझको खाजा ल ल पऱ्यो पऱ्यो, लु खाँदै गरौँ है। खिच्दैछु। साइलेन्ट भाइको गाडी आयो। लु है लु है घाँसतिर भाइ। पहिला हामीले बाटोमा रोपेको निरकमल ऊ तलतिर पनि फुलिरहेको छ। यो बाटोको साइड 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 हुन्छ, साइड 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 रोपेको थियौँ क्या हामीले यो।
लगेर पटमा रोप्दा हुन्छ होला।
तर कति बाँच्यो कति बाँचेन होइन। यो त चट्टै काट्यो, गाड्दाखेरि आइहाल्दो रहेछ नि त। अब यसपालि यसलाई फिजाउनु पर्छ होला हौ उँधोसम्म है। त्यही त हामीले आफै गर्दा पनि भयो नि त। यो रुखमा चढ्नुपर्ने साथीहरू, माथिबाट झार्नुपर्ने, ऊ तल सिँढी छ।
म त हेर्नु सक्दिनँ नि, अनि यस्तो गरेर बस्छु, डर लाग्छ।
अब यहाँ म जान्छु।
मदन सर चाहिँ यहाँ रुखमा चढ्नु हुँदैछ। दुधिलोको रुख अग्लो छ साथीहरू। मलाई चाहिँ तल फेदमै बसेर रिङ्गटा लाग्छ, हेर्नै सक्दिनँ म चाहिँ।
डर लाग्दछ है,
कराएको कराएकै गर्छु तलबाट हो। उहाँ चाहिँ नडराई जानु हुँदैछ है। के गर्नु बाध्यता, सधैँभरि अर्कालाई लाएर पनि भएन, आफै गर्नु पर्यो। डर लाग्छ तपाईँलाई?
अलिअलि
डर त किन नलाग्नु नि। माथि रुखको टुप्पामा देख्नु हुँदैछ होला नि हाम्रो मदन सरलाई, माथि यो रुख यस्तो अग्लो छ नि साथीहरू।
त अल्झिन्छ के है।
यत्रो अग्लो छ अग्लो। यहाँ मदन सर चाहिँ त्यो रुखको टुप्पोमा हुनुहुन्छ।
यस्तो ठुलो डाला छ हाल्दैछ घाँस मजाले।
ठुल्ठुलो डाला रहेछ नि माथि, ठुल्ठुलो रहेछ डाला।
है
आज चाहिँ यो रुखको फाइनल हो नि त, सबै डाले घाँस झारेर लाने। यति होला जङ्गलको घाँस हाम्रो,
छ नि हौ।
अरू पनि छ। रुख चाहिँ यस्तो अग्लो छ, यहाँदेखिको छ, यो सिँढीबाट जानुभएको। टुप्पो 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 माथि हुनुहुन्छ, देखिँदैन। म चाहिँ तल आएको छु साथीहरू। मदन सर चाहिँ अझै घाँस झार्नु हुँदैछ, माथि देख्नु हुँदैछ। घाँस हल्लेको चाहिँ देख्नु हुँदैछ होला, मान्छे त देख्नु गाह्रो। यस्तो रुखको टुप्पोमा पुग्नु भएको छ कि रुख चाहिँ यस्तो अग्लो छ, त्यो रुखको चाहिँ टुप्पोमा घाँस झार्नु हुँदैछ।
ऊ माथि उत्तिसको हाँगामा र यो दुई तिनवटा ठुल्ठुलो हाँगा चाहिँ झारिसक्यौँ। दुई भारी चाहिँ हुन्छ होला हौ ठुल्ठुलो है, दुई भारी चाहिँ हुन्छ होला ठुल्ठुलो।
हजुर ठुलो
उँधोपट्टिको उँधै लगाउँ न अहिले, उँधोको तिनीहरू पनि हल्लाउला त्यो बोटहरू।
धेरै छैन।
दुधिलो घाँस कलेक्सन हुन थाले। म यसलाई छिल्छु, त्यस पछाडि भारी लाउनु। त्यो बोटलाई पुरा हल्लाउन आउँछ नि, माथि टुप्पामा छ क्या, अझै छ, अझै छ। ल भयो भयो भयो,
हजुर
एउटा लामो उयोले तान न। दुई भारीमा पनि बढी छ जस्तो पो छ। ठुल्ठुलो थियो नि त,
हजुर
ठुल्ठुलो डाला थिएछ क्या माथि।
हिजो चाहिँ बरु मसिनो थियो नि।
यसो गरेर टक टक काटिदियो।
सबभन्दा सजिलो चाहिँ अम्लिसो है, छिट्टो।
ठिकै एक भारी हुन्छ नि
बिस्तारै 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 एकछिन ल,
बनाइदिनुहोस् ल। अब
बिस्तारै।
हुन्छ
अब यहाँबाट चाहिँ तल रहिएको घाँस त्यो फेरि अहिले आउने बेला भयो कि एक अङ्गालो र एक भारी रहन्छ होला, तल निकै छ। म हत्तु बनाएँ यति घाँस झार्दा ओर्दा। यहाँ भारी लाएर यता जाँदैछौँ हामी चाहिँ। अब फेरि ल्याउनु आउनुपर्ने क्या यिनीहरू घाँस सास मिलाएर। दिपा अगाडि जाँदैछ। मैले चाहिँ यसो गरौँ, भारीहरू बोक्नु हुँदैन र उसले बोक्छ, मेरो समस्या छ। त्यो भएको कारणले गर्दा म चाहिँ भारी चाहिँ बोक्दिनँ, दिपाले बोक्छ क्या घाँस चाहिँ। आज चाहिँ तर अलिक ठुलो भारी भएछ तिमीलाई, अलिक ठुलो भारी भएछ। गाई पो कराउँदैछ त। दुबीलो घाँसले बाख्रा पलापिएको छ, हाम्रो चाहिँ खानै मान्दैन। घरमा आइपुग्यौँ हामी। यिनीहरू पलापिएको छ है अहिले, पुरा छोड्नु थालेको छ। यत्तिकै लगाइदिनुपर्छ नउठाइकन ल।
कम्ती
पुरा यहाँ पनि थोरै थोरै लगाइदिउँ न यिनीहरू। डाले घाँसले त खत्तम पो भएछ। यहाँ हिजो दिपाले यति गोड्दै थियो, सर्प भेटेर खत्तम। यहाँ भेटेछ नि त सर्प।
घाउ लागेपछि अलिक डर हराउँछ अनि गोड्छु। एउटा लट्ठीसँग गोड्छु भनेको तुम्बा हाँस्नु हुँदै थियो। उनीहरू पनि झोडीमा गोडी अरे कि हिजो उनीहरूको अबै डर लाग्यो, हाम्रो तुम्बाको त झन् गम्बुट पनि छैन भन्दै हुनुहुन्छ।
कहिले? अँ सर्प पुरा योपालि नाग वर्ष अरे नि त होइन?
ए हो र, होइन अझै फेरि जोडी हुन्छ अरे पो त।
अँ नाग वर्ष अरे, त्यही भएर हुँदैन हौ जोडी त, त्यो भनाइ मात्रै हो कि। बिचरा उनीहरूलाई पनि त डरै हुन्छ, कहाँ पुग्यो नि त्यो। गुर्बे थिएछ नि त यहाँनिर चाहिँ। गुर्बे सर्प चाहिँ हामी प्रायः मार्छौँ, अलिक विषालु हुन्छ पहाडको सर्पहरूमध्येमा गुर्बे चाहिँ। फेरि त्यो कस्तो हुन्छ भने एक ठाउँ बसिरहन्छ होइन, देखिँदैन, यस्तो सुक्खा पत्ताहरू जस्तो हुन्छ। अघि छुइयो भने त्यसले डसिहाल्छ क्या छिट्टो फास्ट। अनि त्यसलाई चाहिँ अब उपचार भएन भनेदेखि चाहिँ अङ्गभङ्ग चाहिँ हुन्छ, मान्छे नै चाहिँ मर्दैन, तर अब हातमा ठोकेको छ भने हातै कुहिएर झर्ने होइन, खुट्टाहरूमा ठोकेको छ भने खुट्टा कुहिएर झर्ने हो, त्यस्तो चाहिँ हुन्छ क्या।
अहिले त त्यसको पनि ट्रिटमेन्ट छ होला हौ कि छैन?
छ तल पुग्यो भने त अब ट्रिटमेन्टको लागि चाराली जानुपर्छ, झापा पुग्नुपर्छ, त्यही भएर।
पहिला पहिला चाहिँ नहुँदा चाहिँ गुर्बेले ठुङ्गेपछि चाहिँ
मन नपायो क्या यिनीहरूको। एक दिन दुई दिन चाहिँ पैँयुहरू खुवाउनुपर्छ होला हौ है,
हजुर फिर्दै खुवाउनु चाहिँ पर्थ्यो। यहाँ चाहिँ बेलुकाको घाँस लाउँदैछौँ हामी चाहिँ।
पैँयुहरू पनि छ नि, टिम्बुहरू छ अब त।
गोठमा आइसकेको छौँ नि त, यहाँ एक भारी लिएर आएको, अब फेरि घाँस लाएर जाने। एक भारी घाँस हाम्रो जङ्गलमै छ, त्यो पनि ल्यायो भने चाहिँ भोलि बिहानलाई बेलुकालाई आनन्दले बस्न हुन्छ नि साथीहरू। दिन उग्रिँदा घाँस काट्यो भने चाहिँ पानी पर्दा आनन्दले बस्न पाइन्छ कि। घाँस लगाइसक्यौँ, बाख्राहरूले घाँस खानु थाल्यो। अन्त अहिले ल्याएको घाँस चाहिँ हामी राख्दैछौँ। यहाँ हाम्रो घाँस राख्ने छ नि त सानो, भिज्यो भने बाख्राले खानु मान्दैन, त्यही भएर यहाँ राख्छौँ।
ल
मदन सर चाहिँ घाँस अँ त रहेछ त।
कहाँ एक करोड त खाँदो रहेछ र बाख्राले खाएन नि। यिनीहरूले खानु ढिङ्गानी गरेको हेर्नुहोस् है साथीहरू, डाले घाँस पलाप पिन्दैछ क्या यिनीहरू। अब कम्ती कम्ती हाल्नुपर्छ अनि मात्रै खान्छ। यताको त झन् खाएकै छैन यी। हेर यसले आमामामा, ल छक नपार है केटा, छक नपार है। यो खसिलो झन् बिहान पनि खाएको थिएन यसले। ए भनेपछि भोलि यिनीहरूलाई भुइँ घाँस खुवाइदिनुपर्छ बिहान। हुस्सेले फेरि सबै ढाक्न थियो, अब एकछिन खुलेको थियो। साँझ ढल्यो साथीहरू, दोस्रो भारी लिएर आउँदा नआउँदा चाहिँ यत्तिको भयो त। दुई भारी घाँस काट्दा त यस्तो साँझ पो पर्यो, ढाँडै दुखेछ हौ। पछाडिको भारीमा चाहिँ दिपाली भारी मैले अँगालोमा बोकेर ल्याएको, साह्रो पऱ्यो। जे होस् भोलि बिहान बेलुका पर्सि बिहानसम्मलाई घाँस पुग्ने भयो क्या, त्यति भए चाहिँ ढुक्क हुन्छ।
अरू काम गर्न फुर्सद हुन्छ। आज चाहिँ हामीले परबाट दुधुरी लिएर आएको नि त। दिपा त आज गले पनि होइन, दिनभरि उसले दाउरा पनि मिलाएर आएछ। चाहिँ दाउरा चाहिँ त्यो खेताला लाएर गरौँला भन्दै थियो, उसले चाहिँ आज मिलाइहालेछ क्या दाउरा पनि। अब त आधी रह्यो, त्यो आधी चाहिँ अब गर्नैपर्छ फेरि। त्यो भयो अब चिया खाने, साँझको अब आगो फुक्नुपर्ने, कुनै के गर्नुपर्ने थुप्रो छ क्या। आगो त दिपाले जोडे पनि होला। अब बेलुकाको खाना पकाउने कामहरूमा लाग्छौँ हामी। ल यहाँ चाहिँ हामी किचनमा आएको छौँ। आज स्कुलबाट आएर चिया पनि खान पाइएको थिएन, अब चिया खाने हो
मेरो चाहिँ दोस्रो चरणको दिउँसो तुम्बासँग पनि खाएको नि त।
दोस्रो चरणको।
एक्लै भएर तुम्बालाई चिया खानु जानु भनिकन दुईजना भएर खाएको नि। अल्छी लाग्छ हौ एक्लै चिया खानु। आज मदन सर पनि आउनु भएन।
समय त यस्तै यस्तै बित्दैछ है साथीहरू, हजुरको कस्तो छ जीवनमा? उतार चढाव त आइरहन्छ जसको जीवनमा पनि होइन। मेरो जीवनमा आएको उतार चढावहरू हजुरलाई सुनाउनु नआउने पिरहरू छ नि हौ धेरै मनमा। यस्तै यस्तै हो, बित्दै जान्छ, यो पनि बितेर जान्छ भनेर सम्झिनु पऱ्यो। वर्षौँसम्म नरहला नि त घाउहरू होइन।
ठिकै छ, म मासु
जे कन म चाहिँ यहाँ दालमुट पनि खाँदैछु क्या खाजाको रूपमा। स्कुलमा पनि खाजा म खाँदिनँ, अरू साथीहरूले चाहिँ खानुहुन्छ, मसँग त्यो नुनै मिल्दैन क्या। त्यहाँदेखि म शुद्ध नुन खान्छु अनि उहाँहरू चाहिँ अर्को नुन खानुहुन्छ र म नुन मिल्दैन, नत्र त खानुहुन्थ्यो। समूहमा बसेर खाजा खानु गफ गर्न मजा आउँछ नि त होइन हामी। तर म चाहिँ खाँदिनँ। म लगायत हाम्रो एकजना सर राम प्रधान सर हुनुहुन्छ, उहाँले पनि खानुहुन्न।
किन गर्नु सरले त
हामी दुईजना चाहिँ खाँदिनौँ, अरूले चाहिँ खानुहुन्छ।
किन खानु छैन होला?
राम सर पनि रोगी नै छ नि, कोलेस्ट्रोल बढिरहन्छ राम सरको।
हो
रोग त सबैलाई छ नि त, त्यही भएर हो म पनि रोगी छु होइन। अब आफ्नो मनको पीडा, त्यसपछि शरीरको रोग थुप्रो छ नि जीवनमा। तर पनि अब हाँसेर बाँच्नुपर्छ। जति धेरै हाँसेर खुसी भएर बाँचियो, समस्यालाई जति नजिकबाट निहालेर चाहिँ त्यसलाई चाहिँ हल्का रूपमा लियो, त्यति नै आफू खुसी हुन सकिन्छ। समस्यालाई ठुलो जटिल रूपमा लियो भनेदेखि त्यति बेला चाहिँ दुःखी हुने समस्या त आइहाल्छ नि होइन। कसैले फाँसी नै दिएर झुन्डाएर त नमार्ला नि त। त्यो भएको कारणले गर्दा खुसी नै हुनुपर्दो रहेछ। आजको भिडियोबाट चाहिँ बिदा माग्ने बेला भएको छ। अब लगभग लगभग आधा घन्टाको टाइम पनि लगभग सकियो होला होइन। स्टार्ट दिपाले गरेको छु, म एन्ड गर्दैछु। उसले अब त्यो दाउराहरू राखेकोहरू खिच्यो, अरू के के खिच्यो, बडीहरूकोसँगको गफ गरेको खिच्यो।
त्यति हो। बढी र म चिया खाएको र दाउरा त्यही कामै गरिरहन्छु।
ए उसले दिनमा गरेको कामहरू चाहिँ खिच्नु पऱ्यो नि त होइन, त्यो चाहिँ लिनु पऱ्यो। त्यही त हो सेयर गर्ने, हामीले दैनिक जीवनमा गर्ने कामहरू त्यस्तै त्यस्तै हो। अनि दाउराको हार चाहिँ लागेको छ।
दौराको हार चाहिँ लगाएको तर भुलेन।
अनि शरण भाइले कमेन्ट गर्दै हुनुहुन्थ्यो होइन, सयपत्री फुलको बिरुवा राख्ने बेला भयो सर।
के हो
हामीले राख्नु चाहिँ राख्यौँ, त्यो चाहिँ भिडियो आएन।
मौसम
त्यो राखेको दृश्यहरू चाहिँ, त्यो ब्याडहरू चाहिँ म तपाईँहरूलाई देखाउने छु, देखाइसकेको छु होइन। तर अब त्यो राखेको चाहिँ आएन। कुनै कुनै बेला भिडियो सुट गर्ने त्यो अवसर मिल्दैन क्या, एकदम धेरै काम हुन्छ। अनि त्यो भएको कारणले गर्दा त्यो मिल्दैन, त्यसको लागि चाहिँ माफी चाहन्छु। सयपत्री हामीले बिरुवा राखिसकेको छौँ, छरिसकेको छ, त्यो उम्रन थालिसकेको छ। त्यस्तो गरेर त्यो उयो पनि छर्नु पर्थ्यो नि त्यहीँ लगेर है, मखमली पनि।
मखमली
मखमलीलाई चाहिँ साह्रै धेरै किरा लाग्छ र मैले छोडेको।
हुँदै हुँदैन,
अब अरू अरू भिडियोहरू हामीले के के गर्छौँ सबै कुरा चाहिँ ल्याउन सकिँदैन। अब भ्याएसम्मको हामी आफ्नो क्रियाकलापहरू चाहिँ ल्याउँछौँ र त्यो पनि भयो।
चिनी नलाई खानु
र अर्को कुरा चाहिँ कस्तो हुन्छ भने मेरो भिडियो अलिकति पछाडि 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 सर्छ क्या, स्कुलले गर्दा म भ्याउँदिनँ र म अलिकति भिडियो सुट गरिरहेको हुन्छु अनि त्यो चाहिँ म ग्यापमा लगाउँछु। त्यस कारणले गर्दाखेरि दैनिक भिडियो आए तापनि त्यो आज सुट गरेको त्यो भिडियोहरू चाहिँ अब त्यसको 3 दिन पछाडि मात्रै आउँछ होइन।
चाहिँ आउनु सक्दैन।
त्यो भएको कारणले गर्दाखेरि पनि हामी यो त्यो के अरे भिडियोहरू चाहिँ कुनै कुनै चाहिँ नआएको जस्तो नमिलेको जस्तो चाहिँ हुन्छ, त्यो नभ्याएर हो वास्तवमा। हामी चाहिँ अब आजको भिडियोबाट चाहिँ हामी बिदा हुन्छौँ। यस्तो यस्तो गफ गफ भइरहन्छ हाम्रो होइन, त्यस्तै त्यस्तै। अहिले किचनमा हामी उभिरहेछौँ, चिया पनि खाँदैछौँ अनि चिनी नखानुपर्ने अनि गलिएको पनि छ क्या।
वास्तवमा पनि चिनी नलाई खानु पऱ्यो। नखानु
ती रुखको टुप्पामा चढेर रुखमा चढ्नु जस्तो गाह्रो चाहिँ नि त्यो घाँस झार्नु होइन, त्यो कलेक्सन गर्नु, मिलाउनु, भारी लगाउनु अनि गाह्रो हुन्छ क्या।
मदन सर म चाहिँ डराइ नै डर्छु, डरले नै के त गल्छु।
अनि अग्लो अग्लो रुखमा हजुरहरू पनि नचढ्नु होला, मलाई पनि डर लाग्छ पुरा, तर बाध्य भएर चढेको चाहिँ हो।
मदन सरको बचाउनै म डर्ने।
बर्खाको समय छ, रुखहरू चिप्लो छ होइन, यही सन्देश दिन चाहन्छु, नचढ्नु होला।
मच्छर त आउनु थालेछ।
सानो सानो रुखहरूमा केयरफुल भएर चढ्नु चाहिँ पर्छ, तर अब के गर्नु, गाउँघरमा बसेपछि गर्नै पर्छ होइन। यस्तै यस्तै सामग्री हामी लिएर आउनेछौँ तपाईँहरूको स्क्रिन सेटमा, सधैँ पनि हामी यसरी नै आउने गर्छौँ। आज पनि आयौँ र बिदा माग्दैछौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, परिवार सुसङ्गठित भएर बस्नुहोला, खुसी रहनुहोला। समस्याहरू आयो भन्दैमा नहुनु होला, स्ट्रेसमा नजानु होला भन्न चाहन्छु। आज समस्या आउँछ, भोलि त्यो समाधान भएर पनि जान्छ, पर्सि पनि समस्या आउन सक्छ, निकर्सी फेरि त्यो समाधान भएर जान सक्छ। त्यस पछाडिको दिनहरू फेरि पनि सुखमय, खुसी र समृद्धिका साथ अगाडि बढ्न पनि सक्छ। किनकि समस्या मात्रै संसारको ठुलो कुरो होइन है। एक न एक दिन त खुसी भइहाल्छ नि त। संसारमा हामी मात्रै छैनौँ नि त दुःखी हुने, तपाईँहरू मात्रै हुनुहुन्न, हामी मात्रै छैनौँ। संसारका अधिकांश मान्छेहरू अहिले दुःखी नै छन्। संसारको यो बढ्दो यो जुन एक खालको आर्थिक क्रान्ति भइरहेको छ त्यसले गर्दा मान्छेहरू दुःखी छन्। त्यो स्ट्रेसले गर्दाखेरि पनि हो। एक अर्कासँग कोही बेला भनाभन हुनुपर्ने हुन्छ, कोही बेला के हुन्छ, त्यो सबै स्ट्रेसको कारण हो। त्यो मान्छेलाई दोष दिन पनि मिल्दैन। त्यस कारण गर्दा त्यो दशाग्रह पनि भनिन्छ हाम्रो चाहिँ चलन चल्तीमा होइन। त्यो दोष दिने मान्छेको पनि दशा चलेको हुनसक्छ र उसले चाहिँ जान अन्जानमा भुल गरेको हुनसक्छ, आफूले पनि दशा बिग्रिएर जान अन्जानमा भुल गरिएको हुनसक्छ। त्यो त सबैमा भइरहने घटित घटना हो त्यो। सो कोही पनि मान्छे अछुत हुँदैन, कोही पनि मान्छे चोखो पनि हुँदैन। सबै मान्छेको जीवनमा सुख र दुःख सँगसँगै आएको हुन्छ। त्यस कारणले गर्दा दुःखी नहुनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। धेरै धेरै बोले माफी चाहन्छु। नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। अहिले भने बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई।
नमस्ते, Bye bye.